हाम्रो बज्यूलाई चाहिँ एकदमै आजकल धेरै नै समस्या भइरहेछ। खाना नि हेर्नु नखानु भएन, थोरै नै पस्किदिएको थिएँ, हातले मुछेर अनि दालसँग दिएको थिएँ, त्यो पनि खानु भएन। यसो खानुहुन्छ कि भनेर फकाउँदै खुवाएको, त्यो पनि खानु भएन। अनि हाम्रो बज्यूलाई त्यो सायद त्यो अब बिसाउनु त अब खास त रक्सीहरूले धेरै नै बिसाउँछ, तर पनि खानुहुन्छ हाम्रो बज्यूले, त्यो भएर पनि हो कि। अनि अब कता कता घुम्छु भन्दै हुनुहुन्छ नि त हाम्रो बज्यू, काठमाडौँ पनि घुम्छु भन्दैछ। अनि अब खानेकुराहरू बारेन भने त गाह्रो हुन्छ, त्यो भएर चाहिँ अनि मैले बज्यूलाई अब बिसाउने कुरा चाहिँ नखानु बज्यू भन्दै फकाउँदै पछि घुम्न जानुपर्छ भनेर चाहिँ भनिरहेको छु। ल त साथीहरू, आज हाम्रो बज्यूको भिडियो के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट अनि सेयर गरिदिनु होला, अनि कमेन्ट पनि छोडिदिनु होला। हजुरहरूले नयाँ हुनुहुन्छ भने म न्यू भनेर लेखिदिनु होला, फुल वाच गर्नेले फुल वाच भनिदिनु होला। मैले पनि तपाईँहरूको भिडियो फुल वाच नै गर्नेछु। मैले तपाईँहरूको भिडियो चाहिँ हेर्न भ्याएको हुँदैन, मैले चाहिँ हेर्दै के अरे यसो हेर्छु अनि त्यसपछि अनि मोबाइल चाहिँ खोलेर त्यत्तिकै छोडिदिन्छु। मोबाइल तपाईँहरूको भिडियो हेरिसकेर पनि अरूको पनि भिडियो चलिसकेको हुँदो रहेछ क्या, अरू अरू चिन्दै नचिनेको मान्छेहरूको। अनि त्यो अब यस्तो साथीहरू, अब घरमा चाहिँ एक्लै भइसकेपछि चाहिँ अलिकति गाह्रै हुँदो रहेछ क्या। अब घरमा खाना पकाउनु भन्यो, लुगा धुनु, भाँडा धुनु, सुँगुर चारो, अनि नानीको लुगा, बज्यूको लुगा, के अरे कान्छा के अरे नानीको बाबाको लुगा, मेरो अब तिन चारजनाको लुगा धुँदा धुँदै अनि के गर्दा गर्दै त्यो दिन गएकै थाहा नपाउने क्या। अनि त्यो भएर एकदमै समस्या गाह्रै हुँदो रहेछ। अब साथीहरू यस्तै हो, अब के गर्नु, मान्छेको शरीर जिन्दगी को अघि गइन्छ को पछि गइन्छ त्यो थाहा छैन। तर नि हाम्रो बज्यूलाई हेर्नु न कति धेरै पहिले उज्यालो अनुहार थियो, अहिले खिचरिक्क भएको छ क्या एक्कासी। हेलो नमस्ते यहाँहरू सम्पूर्णमा, म राई च्यानलको तर्फबाट। सधैँ म चाहिँ किचनदेखि नै स्टार्ट गर्ने गरेको हुन्छु भिडियो। आज चाहिँ मैले बिहानै अब बज्यूलाई पहिले दुध ल्याउन छोडेको थियो, अनि फेरि दुध ल्याउनलाई चाहिँ अब सुरु गरेको बज्यूको लागि। अब बज्यूलाई रक्सी नखानु छोडाउने भन्ने चाहिँ कुरा भइरहेको छ, किनभने एकदमै उसलाई प्रब्लम भइरहेको छ नि त। अनि त्यही भएर यतातिर म चाहिँ दुध बसालिदिन लागेको, दुध ल्याइदिएको छ बज्यूको लागि। अनि यतातिर चाहिँ दाल बसालेको छु मैले। दुध बसाले यतातिर बसाइदिन्छु म। यता दुध नै पाकिसक्यो बज्यूको लागि। म चाहिँ अब दुध दिन्छु बज्यूलाई, दुध र हर्लिक्स दिन्छु। बज्यूलाई एकदमै सन्चो मानेको छैन नि त, पेट दुखेको जस्तै भएको। म चाहिँ हर्लिक्स र दिन्छु बज्यूलाई, यो दुध राखिदिन्छु, 2 चम्ची हर्लिक्स पनि लगाएँ मैले। कस्तो मिठो, अलिक बाक्लो बनाइदिनु पऱ्यो कि अलिकति हर्लिक्स निकै लाएर। ल 4 चम्ची लगाइदिएँ। भरि दिन्छु लगेर बज्यूलाई।
बजू माथि नानीसँग बस्नु भएको छ, तलै झार्दिउँ कि क्या हो। यहाँ बस्नु भएको छ बजू नानीसँग। बजू
हजुर।
आयो कहाँ अल्झ्यो, ल्याउनु गाह्रो भयो, गाह्रो भयो,
हजुर। होइन।
ल्याउनु। ए कान्छाले दुध ल्याइदिएको अनि दुध र हर्लिक्स ल, बिस्तारै सेलाएर खानु। खानु ल, म त खानासाना बसाउँछु है।
हुन्छ।
उता पङ्खामा बस्नु न भनेको, ऊ यहाँ छेउमा बस्नु त, नानीको छेउमा त्यहाँ बस्नु न, केही हुँदैन क्या, तन्ना फेर्नु पर्ने हो, धुनु पर्ने बजू।
हो।
ल हाम्रो बजू चाहिँ खाना खाँदै हुनुहुन्छ। हाम्रो बजू अझै पनि सन्चाउनु भएको छैन, बिरामी मानिरहनु भएको छ। खाना जबरजस्ती खुवाउँदैछौँ बजूलाई। अनि अब दाल भात अनि सादा, मासु पनि धेरै नदिएको, बिसाउँछ कि भनेर। अनि मासु हिजै ल्याइदिएको। अब बजूलाई अब मासु खानु खोज्नुहुन्छ नि त, अनि थोरै थोरै दिन्छु, फेरि धेरै पनि खानु खोज्नुहुन्न। 2 पिस 3 पिस रातो बनाएर, कुखुराको मासु चाहिँ रातो बनाएर हड्डी निकालेर दिन्छु म चाहिँ हाम्रो बजूलाई। ऊ के भन्छ अरे, बल गरेर खाँदै हुनुहुन्छ, डरैले खानु भएको बजू, डरैले खानु भएको बजू, भात खानु मन लाग्छ छैन हो। खानु ल, यति बिस्तारै ल,
ल, बिस्तारै खान्छु नि।
बिस्तारै खानु। पानी गिलास ल्याइदिनुपर्छ कि त्यहीँ खानु हुने बजू, त्यसमै बोतलमै।
हुन्छ। हुन्छ।
अब विजयको आमाले भन्दै थियो कि उहाँ विराटनगरमा पनि रक्सी नदिनु, यो मुटुको औषधिले धेरै के भन्छ अरे गाह्रो भएको हुन्छ बजुलाई भन्थ्यो अरे, अघि भन्दै थियो। अब बेलुका चाहिँ नखाइ हुँदैन खानु हो बजू, बिहानतिर चाहिँ नखानु ल। अब त्यो तल तल लाग्यो भने मलाई भन्नु, म तपाईँलाई दुध दिन्छु, दुध राखिदिएको छु तताएर।
ल।
कान्छाले दुध ल्याइदिएको छ, अनि के भन्छ अरे फ्रिजमा राखिदिनु पनि भए फाटिसक्यो दुध। अनि हर्लिक्स खानु, अनि मोटाइन्छ बरु, तागत आउँछ है बजू।
ल।
बेलुका सुत्ने बेला चाहिँ अब नखाइ सक्नुहुन्न, म थोरै थोरै दिन्छु, त्यही नि कान्छाले थाहा पायो भने त गाली गर्छ, किनभने बजुलाई गाह्रो भइरहेको छ किन दिनु भनेर भन्छ क्या। तपाईँलाई त्यो बिसाउँछ नि त।
तपाईँले नखाएको त दुध?
दुधमा किन खाने, मोटाएर फुट्न आँटिसक्यो म। तपाईँ बिरामी मान्छेले पो खाने हो त नि। गाईको दुध भोलिदेखि त्यो सधैँ ल्याइदिने मान्छे छ नि भाइ, उसैले ल्याइदिन्छ।
लाग्दैन।
लागेन ल्याइदिनु। आहा, त्यति चाहिँ खाइसक्नु बजु, दाल पनि खानु, अनि पो तागत लाग्छ त ल।
खै
अहिले हाम्रो बज्यूको अनुहार पनि सिरिक्क भएको छ बिरामी भएकोले। बिरामी त अब औषधि खाइ नै राख्नु भएको, तर पनि कि एक्कासी बज्यूलाई पेट दुखेर डाइरिया भए जस्तै भएको थियो। अनि त्यो भएर चाहिँ अनि बज्यू कस्तो निस्रिक्क छ कि फेसै उज्यालो छैन बज्यूको हिजोदेखिको। अनि एकदमै सन्चो छैन बज्यूलाई। औषधि साँच्चै खानुभयो कि बिहान खाली पेटको खानुभयो कि भएन बज्यू? ग्यास्ट्रिकको
आज त खान्न,
खानु पर्थ्यो नि त, निकै दिन भइसक्यो नखाएको, फेरि दुख्ला नि त।
2 दिन भयो नखाएको।
अब यो भरे यो खाना खाउनुहुन्छ नि होइन, खाना खाइसकेपछि भरे खाजा खानुभन्दा अगाडि चाहिँ त्यो औषधि खानु ल बज्यू, किनभने फेरि दुख्छ क्या, तपाईँको त्यो ग्यास्ट्रिक पनि छ नि त, त्यो भएर हो क्या।
नखाने त्यो प्रेसरको चाहिँ खाने, भोलि खाने।
ए ल ल ल, हा हा।
मर होला नि बजु।
नमर्नु पर्ने आज त, आजै।
हाम्रो कुखुरा गाइज, हाम्रो नानीको कुखुरा नि याङबुङको नाममा आएको कुखुरा हो यो चाहिँ। यिनीहरू चाहिँ यो कुखुरा चाहिँ बजुले भात दिन्छ क्या। अनि हाम्रो कुखुरा चाहिँ भित्र गयो भित्रै, बाहिर गयो बाहिरै। कान्छालाई चाउचाउ ल्याइदिने भनेको भरे ल्याइदिन्छ होला चाउचाउ।
ए छोक्री पर्दैन।
के खानु मन लागेछ भन्नु न, ल्याइदिइहाल्छ नि कान्छाले। त्यति लागि त काम गरेको त।
खोइ त ए 5वटा भयो।
छ भयो भरे के बज्यो होइन। यो कुखुराहरू राति भइन्जेलसम्म के अरे नछोप्नु होइन, भित्र गएर त्यो उयो कुखुराले त्यो कुखुरा निकालेको थियो नि उहाँ बस्छ, अनि त्यसपछि लगाउनु सजिलो हुन्छ।
उहाँ बसेर त्यहाँ अब कुनाकानी त्यो घुसिन्छ र देखिँदैन।
म लगाउँछु, म देख्छु नि त, म लगाउँछु, तपाईँ नलगाउनु सक्नुहुन्न, खालि रहर गर्नुहुन्छ। अब म पनि हातहरू तन्कियोस् गोडाहरू तन्कियोस् भनेर छोडिदिन्छु, सक्नै हुन्न। बरु दिउँसो त बेलुका बेलुकाखेरि यसो गर्नुपर्छ होइन, यो बाटो बाटो अलिअलि हिँड्नु ल, बाटो बाटो, बुझ्नुभयो नि। काम चाहिँ कि त्यो कुखुरा सुखुरा पनि नछोप्नु, तपाईँ सक्नुहुन्न। यहाँ यहाँ गर्नुहुन्छ, म आफै छोप्छु। बरु यो यहाँ हेर्नु त, ओहोर दोहोर गर्नु, यसो पर्वतको आमाको घर जानु, अनि माथिल्लो नानाको घर जानु, अनि खुट्टाहरू सर्छ सर्दिन्छ, नत्र त्यो खुट्टाहरू हुन्छ क्या, तन्किँदैन। यसो कुप्रो परेर सुती पनि के अरे खुट्टा खुम्चेर पनि नसुत्नु पर्छ, फेरि अस्ति जस्तो गाँठा परेर तन्किँदैन। अस्ति गाँठा परेको थियो नि, त्यस्तै हुन्छ। यसो कुप्रो पारेर सुत्नुहुन्छ नि, त्यसो नगर्नु, बरु सर्लक्क सिधा पार्नु है बजु। दाल पिउनु अलिक बजु, तागत दिन्छ। दाल मजाले पिउनु। अनि अब अहिले एकछिनमा म हर्लिक्स र दुध दिन्छु। अनि रक्सी नखाएपछि तपाईँको बल आउँछ, तागत आउँछ, त्यसपछि र अब काठमाडौँ घुम्न जान पाइन्छ त। अनि त्यो रक्सी धेरै रक्सी खाएको खाएको गऱ्यो भने त के भन्छ अरे, झन् साह्रो पार्छ अरे पेटमा, तपाईँको झन् पेट यो मुटुलाई असर गर्छ अरे बजु। अनि गाह्रो भएपछि अनि कसरी काठमाडौँ घुम्नु? कि रक्सी खाएको खाएकै गर्नु मन लाग्छ बजु?
होइन, खाएको खाए त मन लाग्दैन, भोलि तल तल लाग्छ र मात्रै।
तल तल लाग्यो भने मलाई भन्नु, म के भन्छ अरे ऊ दिन्छु, हर्लिक्स र दुध दिन्छु ल। बरु दही ल्याउनु लाउँछु कान्छालाई, अनि त्यसपछि चिसो बनाएर तल तल लागेको भने रक्सीको साटो म के भन्छ दहीको मही बनाइदिन्छु। केरा ल्याउनु लाउँछु कान्छालाई, अनि केराहरूमा त्यो ऊ बनाएर क्या यसरी त्यो मिक्सचरमा पिसेर लस्सी जस्तो बनाएर दिन्छु तपाईँलाई।
ल
होइन बजु कति कुखुरा दिएको तपाईँ खानु न, कुखुरा भात बरु म दिउँला, भित्र छ बासी भात छ त खानु त, झन् तन्किन्छ बजु, बलियो मासु लाग्छ भन्छ त, कुखुरालाई दिएको देखे पो गर्नुहुन्छ त। झन् टोक्नु खानु सक्नुहुन्न गिल्लो भात पकाएर दालमा मुछिदिएको छु हातले, झन् दिएको दिएकै पो गर्नुहुन्छ त। कुखुरालाई दिएर आफू चाहिँ के खानु नि?
खाइसकिनँ त।
खाइसक्नु, बल गरेर खानु पर्यो। बल गरेर खाएन भने कहाँबाट बल तागत आउँछ? कुखुरा प्यारो कि आफ्नो ज्यानको प्यारो भन्नु त? अब म ऊ त सिरानी ल्याइदिन्छु, तपाईँ यहाँ नानी सुतिरहेको छ, नानीको छेउमा सुत्नु, म लुगाहरू धुन्छु ल बजु।
ल
अहिले उठेपछि त हेर्नु सक्नुहुन्न तपाईँ, तपाईँलाई नै सन्चो छैन, गाह्रो भइरहेछ। हा तपाईँको अहिले नै पेट पोलिरहेछ बजु?
पोलिरहेको छ।
सुपारी पनि नखानु अब, त्यो कालो न कालो सुपारी खानुहुन्छ, भए आन्द्रा कालो भइसकेको छ। बरु दही खानु, मही खानु होइन, दुध खानु, हर्लिक्स खानु, अनि अरू अब के खानु मन लाग्छ त्यो अरू खानु, मिठो मिठो कुरा, फलफुल ल्याइ माग्छु कान्छालाई, बरु फलफुल खानु। ए त्यो पोलेको सुपारीहरूले त कति धेरै बिसाउँछ नि बजु। तपाईँ लो के अरे विचारको लागि के बजु होइन, एक हप्ता जति के भन्छ अरे रक्सी पनि नखानु, बेलुका अलिअलि खानु, सुपारी बन्द नखानु त कस्तो हुँदो रहेछ।
सुपारी त धेरै खाएको मैले भएर पनि केही पनि भएको छैन।
त्यसै त अब एकैचोटि त कहाँ खानु बित्तिकै हुन्छ त, बिस्तारै देखा पर्ने हो क्या त्यस्तो चिजहरू भनेको बजु। तपाईँलाई हामीले फेरि रिसले नखाओस् भनेर भनेको होइन कि तपाईँलाई अब बिरामी भएर तपाईँलाई समस्या गाह्रो भइराखेको छ नि, त्यो भएर भनेको हो क्या है बजु।
रिसले त कसले र त माले भनेको
अब तपाईँ थला पऱ्यो भने त अनि मलाई नानी कसले हेरिदिन्छ? नानी हेर्नु पर्दैन, काम कसले गर्छ? कान्छा हिँडेको हिँडेकै गर्छ।
थाहा सकिनँ।
खानु न थोरै थोरै, दाल ल्याइदिउँ पिउनु हुने?
भयो
अलिकति पिउनु त, म नुन लाएर ल्याइदिन्छु, नुन लाएर ल्याइदिन्छु दाल।
हजुर बोल।
नखानु हुने? हेर्नु न गाइज, हाम्रो बज्यूले चाहिँ खानै खानु सक्नु भएन, गिल्लो पारेर दालमा हातले मुछेर खानु दिएको, खानै सक्नु भएन हाम्रो बज्यू। आजकल एकदमै हाम्रो बज्यूलाई गाह्रो भइरहेको छ, खोइ के भएको नि। के खानुहुने त नि? जाउलो पकाइदिन्छु है।
नपकाउनु। ए त्यो अहिले नै के को दाल पकाउनु, नपकाउनु।
त्यो कुखुराको थुतुनोमा के आएको?